सब्स्क्राइब गर्नुहोस् टेक्निकल एजुकेसन च्यानललाई र यस घन्टीलाई दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा अगाडि हेर्नको लागि।
नमस्कार साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल टेक्निकल एजुकेसन। आजको यस भिडियोमा म तपाईलाई चाहिँ ड्राइभर प्याक चाहिँ कसरी कम्प्युटरमा चाहिँ इन्स्टल गर्ने भन्ने बारे चाहिँ सिकाइदिन गइरहेको छु। विन्डोको लागि चाहिँ तपाईले चाहिँ यदि तपाईलाई भर्खर विन्डो 10 मा इन्स्टल गर्नुभएको छ भने त्यसमा चाहिँ ड्राइभर राख्नुपर्ने हुन्छ र ड्राइभर राख्नको लागि चाहिँ तपाईले चाहिँ ड्राइभर नराखेसम्म तपाईको चाहिँ अब राम्रोसँग कम्प्युटरको चाहिँ फंक्सन चाहिँ कम्प्लिट हुँदैन र ड्राइभर प्याक चाहिँ राख्नुपर्ने हुन्छ। म तपाईलाई सजिलोसँग इजिली अनि आफै अटोमेटिक तरिकाले ड्राइभर इन्स्टल हुने गरेर तपाईलाई चाहिँ फ्रीमा सिकाइदिन गइरहेको छु। त्यसको लागि चाहिँ तपाईले चाहिँ आफ्नो कम्प्युटर स्क्रिनमा जानुपर्ने हुन्छ। आफ्नो कम्प्युटर स्क्रिनमा चाहिँ गइसकेपछि तपाईले आफ्नो ब्राउजर खोल्नुपर्ने हुन्छ र फर्स्टमै ब्राउजर चाहिँ खोल्नुहोस्। म यहाँ क्रोम ब्राउजर खोल्न गइरहेको छु र यसरी ब्राउजर खोलिसकेपछि तपाईले चाहिँ यहाँ टाइप गर्नुपर्ने हुन्छ ड्राइभर प्याक सोल्युसन अनलाइनमा ड्राइभर प्याक सोल्युसन भनेर चाहिँ टाइप गर्नुभयो भने तपाईको चाहिँ यहाँ फर्स्ट लिङ्क आउँछ, driver pack solution free driver download भनेर चाहिँ यहाँ आएको छ र तपाईले यसमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। र यसमा क्लिक गरिसकेपछि तपाई यहाँ लिङ्कमा चाहिँ तपाई चाहिँ यिनीहरूको यो ड्राइभर प्याक सोल्युसनको वेबसाइटमा जानुहुन्छ र तपाईले यहाँ फर्स्टमा इन्स्टल अल रिक्वायर्ड ड्राइभरमा क्लिक गर्नुहोस् र यहाँ तपाईको ड्राइभरको चाहिँ लिङ्क चाहिँ डाउनलोड हुन्छ। र यसरी डाउनलोड भइसकेपछि यसलाई तपाईले जस्ट ओपन गर्नुहोस् र ओपन गरेर यसलाई रन गर्नुभयो भने तपाईको चाहिँ आफूले चाहिँ जुन चाहिँ अब तपाईको कम्प्युटरमा चाहिएको ड्राइभर प्याकहरू हुन्छ तपाईको सबै अटोमेटिकली यसले चाहिँ इन्स्टल गरिदिन्छ। यसरी रनमा क्लिक गर्नुहोस् ओपन थिचिसकेपछि र यसरी रनमा थिचिसकेपछि तपाईको चाहिँ यहाँ ड्राइभर प्याक चाहिँ डाउनलोड हुन सुरु हुन्छ र यसरी तपाईले सजिलै नयाँ कम्प्युटरमा चाहिँ अथवा तपाईको एक्सपायर ड्राइभर भइरहेछ भने पनि ड्राइभर प्याक हाल्न सक्नुहुन्छ। यसरी ओपन भइसकेपछि यस्तो इन्टरफेस आउँछ र यो इन्टरफेस आइसकेपछि तपाईको डायग्नोस्टिक भइसकेपछि आफै अटोमेटिक तपाईको ड्राइभरहरू सबै चाहिने जति इन्स्टल हुन्छ। र यसरी auto setup will now begin भनेर देखाइरहेछ र यसरी तपाईको चाहिँ आफै अटोमेटिक सेटअप चाहिँ हुन्छ। यसरी यो स्क्रिन आइसकेपछि तपाईको ड्राइभर चाहिँ आफै अपडेट हुन्छ। तपाईको कम्प्युटरमा चाहिने चाहिँ जे जति ड्राइभर हुन्छ सबै अपडेट गरिदिन्छ र यसलाई चाहिँ तपाईले 100% सम्म चाहिँ पुऱ्याउनु पर्ने हुन्छ। एक दुईचोटि कम्प्युटर चाहिँ रिस्टार्ट हुन्छ र आफै सेटअप कम्प्लिट हुन्छ।
तपाईँले अब यसलाई चाहिँ म्युट गर्न चाहनुहुन्छ भने यसमा तपाईँको चाहिँ म्युट गर्नको लागि तलपट्टि गएर चाहिँ क्लिक गर्नुपर्ने रहेछ र तलपट्टि गएर म्युट गरिदिनु भयो भने आफै म्युट हुन्छ र आफै 100% सम्म अपडेट हुन्छ। यसरी अनलाइनमा फ्रीमै ड्राइभर प्याक चाहिँ अपडेट गर्न सकिन्छ। यदि तपाईँको अब नयाँ कम्प्युटर राख्नु भएको छ भने, नयाँ भर्खर विन्डो चाहिँ इन्स्टल गर्नुभएको छ भने यसरी ड्राइभर चाहिँ प्याक राख्नुपर्ने हुन्छ। यसरी सजिलै राख्न सकिन्छ। आशा गर्छु तपाईँलाई यो भिडियो अत्यन्तै मन परेको छ। प्लिज लाइक, कमेन्ट्स अनि सेयर गर्न नबिर्सनुहोला र यस टेक्निकल एजुकेसन युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनुहोला ताकि अब आउने नयाँ नयाँ टेक्नोलोजीसँग रिलेटेड भिडियोजहरू तपाईँलाई सबैभन्दा अगाडि मिल्न सकोस्। धन्यवाद।